नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ अर्गानिक गोलभेडा कतारमा फलेको। कतारमा यसरी लटरम्म गोलभेडाहरू फलेको छ साथीहरू। यी झुप्पाहरू हेर्न सक्नुहुन्छ, पुरा रातो रातो भएको छ। यो सानो गोलभेडा हो है त। र हेर्न सक्नुहुन्छ कतारको अबुनक्लामा क्याम्पको छेउमा यसरी गोलभेडाहरू छ। यो सानो गोलभेडा है, यो गोलभेडा पुरा लटरम्म फलेको छ। यो गोलभेडा चाहिँ दिन्छु भन्नुभएको छ, दुई तिनवटा हाम्रो नेपाली दाइले रोप्नु भएको रहेछ। पछाडिमा चाहिँ लिएर खानेछु चटनी बनाएर। यो भने ठुलो छ है साथीहरू, ठुलो छ। र हेर्न सक्नुहुन्छ कतारको अबुनक्लामा यति राम्रा राम्रा चाहिँ करेसाबारी लगाइएको छ। र म यो रोप्दाखेरि आएको थिएँ र आज धेरै समयपछि लगभग लगभग 2-3 महिनापछि म चाहिँ आएर भिडियो रेकर्ड गर्दैछु। र यहाँको सागबारी करेसाबारी एकदमै लटरम्मै फलेको छ। यतातिर लौका छ भने त्यतातिर गोलभेडाहरू, टमाटरहरू, आमामामामामामा साथीहरू यति फलेको छ, यति फलेको छ, यति फलेको छ है। हेर्न सक्नुहुन्छ। वाउ, कस्तो लाग्यो साथीहरू? यो चाहिँ परैसम्म छ है, म जान सक्दैन, ठुलो झ्याम छ। त्यहाँसम्म छ, यहाँदेखिबाट त्यहाँसम्म छ। यो पुरै चाहिँ तरकारी करेसाबारी रहेको छ भने अहिले यहाँ मुनि के रोपिएको रहेछ, मुनि चाहिँ खाली रहेछ, केही रोपिएको छ होला भर्खरै। र कस्तो लाग्यो मेरो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। फेरि आगामी दिनमा हाम्रो भेट हुने नै छ, त्यतिन्जेलको लागि छुटिनुपर्छ। जाँदा जाँदै सेयर, सब्सक्राइब, लाइक र प्रतिक्रिया दिन नछुटाउनु होला। र जाँदा जाँदै बेल आइकन घन्टी अल अन गर्न नछुटाउनु होला। बाई बाई साथीहरू, मरुभूमिमा पनि टमाटर। Bye bye.